नमस्ते, म राहुल शाह। आज हामी एकदमै महत्त्वपूर्ण विषय एनोरेक्टल रोगहरू जस्तै पाइल्स, फिस्टुला र फिसर जस्ता रोगहरूको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ नेपालकै एउटा उत्कृष्ट आयुर्वेदिक एनोरेक्टल विशेषज्ञ डाक्टर विजेन्द्र शाहजी। सर, हजुरलाई आजको पोडकास्टमा स्वागत छ।
नमस्ते अनि धन्यवाद। म चाहिँ doctor Bijendra Shah, Ayurveda consultant and proctologist. हाल चाहिँ आयुर्वेदा शिक्षण अस्पताल किर्तिपुरमा कार्यरत छु र अहिले चाहिँ जेनरली चाहिँ आयुर्वेदको बारेमा चाहिँ आयुर्वेदमा पनि सर्जरी हुन्छ भनेर धेरै मान्छेलाई थाहा छैन, त्यही भएर आयुर्वेदा सर्जनको रूपमा चाहिँ कार्यरत छु।
सर, आयुर्वेदमा एनोरेक्टल रोगहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ आयुर्वेदको दृष्टिकोणले?
यो आजकल चाहिँ एकदम जल्दो बल्दो टपिक छ अहिले एनोरेक्टल। मलद्वार सम्बन्धी केही भयो भने पाइल्स हो भनेर हाम्रो चाहिँ मेडिकलबाट औषधि लिने अनि खाने गर्नुभएको छ मान्छेहरूले। तर एनोरेक्टलमा चाहिँ धेरै रोगहरू पर्छ। मलद्वार सम्बन्धी धेरै रोगमा मध्ये अहिले चाहिँ पाइल्स, फिसर, फिस्टुला, पिनस जस्ता रोगहरू चाहिँ एकदम जल्दो बल्दो छ, जुन चाहिँ एकदम आयुर्वेदबाट एकदम राम्रो चाहिँ हुन्छ। र यसमा चाहिँ मान्छेहरूले चाहिँ नबुझिकन यसको चाहिँ अब अलिकति ल्याक अफ अवेरनेसले गर्दा नै मान्छेहरूलाई चाहिँ अब देखाउन लाज मान्ने होइन, अनि यो चाहिँ अलिक गोप्य पार्टमा भएको हुनाले चाहिँ छुपाएर राख्ने र एकदम क्रोनिक भइसकेपछि बल्ल आउने चाहिँ गरेको हुन्छ। त्यही भएर चाहिँ पाइल्स, फिसर, फिस्टुला चाहिँ अलिक जल्दो बल्दो छ र यसमा चाहिँ क्षारसूत्र विधि एकदम पपुलर चाहिँ भइरहेको छ।
सर, जस्तै यो रोगहरू जुन भन्नुभयो नि, धेरै जसोलाई यो रोगहरूको बारेमा डिटेल इन्फर्मेसन नै थाहा छैन। जस्तै मलाई पर्सनली पाइल्स भनेको के हो, फिस्टुला भनेको के हो र फिसरहरू जस्ता रोगहरूको बारेमा एज अ बेसिक बिगिनर जस्तोलाई सिकाउनु पऱ्यो भने, सम्झाउनु पऱ्यो भने कसरी बुझ्नु सकिन्छ?
एज अ लेम्यान चाहिँ हामीले के बुझ्नुपर्छ भने पाइल्स, फिसर, फिस्टुला तिनटै अलग अलग रोग हो र मान्छेले चाहिँ एउटै सम्झेर चाहिँ मेडिसिन खाने गर्नुहुन्छ र त्यो तिनटै अलग अलग रोग हो, तिनटैको उपचार पनि अलग अलग हुन्छ। र एज अ लेम्यान बुझ्नु पऱ्यो भने पाइल्स भनेको एउटा दुइटा हुन्छ, एउटा रगत आउने र रगत नआउने। प्रायः चाहिँ रगत नआउने नै हुन्छ, तर कुनै कुनैमा चाहिँ रगत आउने हुन्छ। पाइल्समा चाहिँ सुरु केसमा खासै देखिँदैन रगत नआउनेमा, तर सेकेन्ड डिग्री भइसकेपछि इन्टरनल पाइल्स, एउटा एक्सटर्नल पाइल्स हुन्छ, एउटा इन्टरनल पाइल्स हुन्छ। बाहिरी पाइल्स भयो भने थाहा भइहाल्यो मासु छ भन्ने थाहा भइहाल्यो, तर भित्री पाइल्स भयो भने सेकेन्ड डिग्री भइसकेपछि दिशा गर्दाखेरि चाहिँ बाहिर मासु आउने र भित्र आफै जाने, दिशा गरिसकेपछि भित्र आफै गइहाल्छ, त्यो चाहिँ सेकेन्ड डिग्री हो। थर्ड डिग्रीमा चाहिँ जेनरली चाहिँ मासु भित्रबाट बाहिर आउने, तर त्यसलाई चाहिँ हातले धकेलेपछि बल्ल भित्र जाने, र फोर्थ डिग्रीमा चाहिँ त्यो बाहिरै बसिराख्ने, त्यो चाहिँ पाइल्सको लक्षणहरू छ। र यसमा चाहिँ ब्लडिङ भयो भने तपाईँले फिस्काइले हाने जस्तै पुरै प्यान्ट भिज्ने गरी चाहिँ ब्लड आउँछन् अनि बिरामी तर्सिन्छन् यति धेरै ब्लड आयो भनेर, होइन। यो भयो तपाईँको पाइल्सको लक्षण। त्यस्तै फिस्टुलामा यो फिसरमा कस्तो हुन्छ भने ब्लिडिङ हुन्छ र त्यसमा चाहिँ फिस्काइले हाने जस्तो हुन्थ्यो, यसमा चाहिँ ड्रप ड्रप हुन्छ या दिशामा टाँसेर ब्लड आउँछ। तर यो भइसकेपछि लास्टै यो हाम्रो चाहिँ दिशा गरिसकेपछि बिरामी यति धेरै पेन हुन्छ, चक्कुले काटेको जस्तो पेन हुन्छ मलद्वारमा। कुनै कुनै बिरामी त दिशा गरिसकेपछि गएर मजाले आधा घन्टा रेस्ट गर्नुपर्छ। त्यसले फिमेलहरूलाई चाहिँ बढी चाहिँ यो हुने हुन्छ, प्रेग्नेन्सी केसमा पनि हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ फिसरमा चाहिँ एकदम पेनफुल कन्डिसन हुन्छ र ब्लड चाहिँ दिशामा टाँसेर आउने र चाहिँ यो कहिलेकाहीँ चाहिँ ड्रप वाइज चाहिँ आउने। र फिस्टुला भयो भने मलद्वारको वरिपरि चाहिँ एउटा डन्डीफोर जस्तो आउने र त्यसबाट त्यो चाहिँ फुटेर अनि त्यो चाहिँ मलद्वारसँग कनेक्टेड हुन्छ, एउटा ट्र्याक हुन्छ र त्यसबाट चाहिँ पिप र रगतहरू चाहिँ आउँछ। यसरी चाहिँ पाइल्स, फिसर, फिस्टुला अलग अलग तिनटैको लक्षणबाट चाहिँ सामान्य रूपमा बुझ्न सकिन्छन्। र त्यसमा पनि धेरै कम्प्लिकेसन केसहरू पनि हुन्छ, अरू पिएनएसहरू भनिन्छ। अहिले कक्सियल रिजनमा चाहिँ एउटा चाहिँ पिलो जस्तो आउने, त्यहाँबाट हेयर फोलिकल पनि आइराख्ने, त्यहाँबाट हेयरहरू आइराख्ने, पिपहरू आइराख्ने, दुख्ने हुन्छ, त्यो चाहिँ पिएनएस हो। त्यसरी चाहिँ पाइल्स, फिसर, फिस्टुला तिनटै अलग अलग रोग हो र यसरी हामी सामान्य भाषामा चाहिँ बुझ्न सकिन्छ।
अहिलेको समयमा धेरै जसोलाई यो रोगहरूले च्यापेका छन्, होइन? अब यो रोग लाग्नुको मुख्य कारण के होला?
अहिले सबभन्दा त हाम्रो खानपिन नै हो, होइन? हामीले खाइरहेको खानपिन र मार्केटमा पाइरहेको खानपिन, त्यो खानाहरू चाहिँ पुरै एकदम हापाजारली छ कि। जसरी हामी बाहिर जान्छौँ, कुनै खाजा खानु पऱ्यो भने मोमो, चाउमिन, नान, चाउचाउभन्दा अरू केही पाउँदैन, होइन? र त्यो भनेको मैदाको परिकार भनेको जिरो फाइबर हो।
त्यसले हाम्रो लाइफमा केही पनि सपोर्ट गर्दैन, तैपनि हामीले त्यही खान्छौँ। घरमा आएर फेरि मासु नभइकन हुँदैन, एभ्रिडे मासु खान्छौँ, पानी कम खान्छौँ। र यो पोल्युसनको जमानामा चाहिँ हाम्रो डाइटै चाहिँ प्रोपर छैन, जसले गर्दाखेरि चाहिँ यो प्रत्येक 3-4 घरमा एकजना पाइल्स छ र मान्छेले छुपाएर राखेको छ होइन, लाज मान्छ देखाउनुलाई। त्यही भएर चाहिँ यो सबै हामीसँग एक्सर्साइज गर्ने बानी छैन। आजकल ढिलो उठ्छौँ, अफिस जान्छौँ, आउँछौँ, फेरि कुनै बडीको मुभमेन्ट पनि छैन होइन। अनि मान्छेलाई कब्जियतहरू भइरहेको छ कि तपाईँको अब पाइल्स यो जेनरली चाहिँ यो पाइल्सको कन्डिसनमा चाहिँ प्रायः या फिसरको कन्डिसनमा क्रोनिक कन्स्टिपेसनहरू हुन्छ। मान्छेहरूले चाहिँ अब बाहिर मोमो चाउमिन चान यो मासुहरू खाइसकेपछि त दिशा साह्रो हुने भयो, एक्सर्साइज पनि छैन, अनि दिशा साह्रो भएपछि त मलद्वारमा त यसको इफेक्ट देखिन्छ। अनि यही कारण नै मेन चाहिँ खानपिन नै हो मेन, र एक्सर्साइज प्रपर नभएर र त्यो पनि केयरलेस पनि अलिक बढी छ।
लाइक हजुरले अनुसार यो डाइट प्लान भएन प्लस एक्सर्साइज गर्दैन होइन। अब यसको लागि डाइट प्लान भन्दाखेरि कस्तो के के कुरा खाँदा होइन एउटा नर्मल लाइफमा यस्तो रोगहरूबाट बच्न सकिन्छ?
हामीले चाहिँ आफ्नो प्रायः चाहिँ मान्छेलाई घरमै खाना खायो भने सबभन्दा बेस्ट होइन। अनि त्यो मैदाको परिकारमा चाहिँ गहुँको रोटी खान पाइयो होइन, फाइबर कुराहरू खान पाइयो, फलफुल खान पाइयो, सलाद खान पाइयो। तर बाहिर गएर चाहिँ सबैलाई मनपर्ने त्यो चाइनिज फुड र कोरियन फुडले गर्दाखेरि चाहिँ जिरो फाइबर हुन्छ। त्यही भएर चाहिँ मान्छेले घरमै खाना खाएर बाहिर कम खानु र बाहिरको तेलहरू जुन हुन्छ नि, जसरी हामी घरमा खाँदाखेरि सरसोको तेलहरू बढी युज गर्छौँ होइन, तर बाहिर भनेको सबभन्दा बढी नेपालले इम्पोर्ट गर्ने भनेको पाम ओइल हो र एक्सपोर्ट गर्ने भनेको पाम ओइल।
हजुर।
प्रायः मार्केटमा त्यही जलेको तेल त्यहीँ तारेको हुन्छ, त्यहीँ भुटेको हुन्छ, पाम ओइल युज गरिरहेको हुन्छ, जुन चाहिँ हाम्रो बडीको लागि चाहिँ इन्फर्टिलिटी जस्ता अरू धेरै समस्याहरू ल्याइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ बाहिरको खानालाई चाहिँ बन्देज गरेर घरमै खानाहरू चाहिँ घरकै खाना खाने, पकाएको कुरा खाने र मैदालाई एभोइड गर्ने र फाइबर डाइटहरू बढी खाने, हाम्रो चाहिँ फलफुल फ्रुट्स बिहान खाने, बेलुका चाहिँ सलादहरू बढी खाने र घरकै खानाहरू खायो भने रेगुलरली सबै प्रकारको जेनरली हाम्रो आयुर्वेदमा के भन्छ, 6वटा टेस्ट हुन्छ। हाम्रो लन्च र डिनरको त्यो खानामा चाहिँ 6वटा चाहिँ टेस्ट भएको खानाहरू चाहिँ खानुपर्छ भन्छन् होइन। त्यसरी चाहिँ हामीले घरकै खानालाई चाहिँ प्रोत्साहन गऱ्यो भने मजाले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। सामान्य चाहिँ हामीले चाहिँ एक्सर्साइजहरू प्लान र पानीहरू चाहिँ धेरै पर्याप्त रूपमा खायो भने यो चाहिँ मजाले कन्ट्रोल गर्न सकिन्छ।
सर, जस्तै यो कन्स्टिपेसन भन्नुभयो नि, यो सबले सुनेको सबैजनाले फ्यामिलियर वर्ड हो यो, किनभने प्रायः जसोलाई यो रोगले च्यापेकै हुन्छ। कन्स्टिपेसनवाला प्रब्लम धेरै जसोलाई हुन्छ। अनि यो इम्प्रुभ गर्नलाई, यो सुधार्नलाई के गर्न सकिन्छ? जस्तै हजुरले भनेअनुसार डाइट प्लानहरूले ठिक पार्छ कि?
कन्स्टिपेसन त हाम्रो चाहिँ खानपिनले नै गर्दा हुने हो। अब दिशा साह्रो किन भइरहेछ, दिशा फ्रिक्वेन्टली किन भइरहेछ, तपाईँले चाहिँ खाना खाने बित्तिकै टोयलेट जानुपर्छ भनेपछि त्यो चाहिँ तपाईँको दिशा प्रपर छैन भन्ने बुझिन्छ नि त। तपाईँ मान्छेले जेनरली एकदेखि दुईचोटि दिशा जान्छ, त यहाँ त कस्तो छ भने बाहिरको फ्राई आइटमहरू, बाहिरको तेलमा भुटेको कुराहरू र बाहिरको चाहिँ त्यो मैदा प्रकार खाइसकेपछि मान्छेले चाहिँ एभ्री एक घन्टामा 2-3 घन्टामा चाहिँ दिशा गइरहेको हुन्छ। त्यसले पनि एउटा फिसर क्रिएट गर्छ। या कसै कसैले मासु, उसलाई मासु खाने बानी हुन्छ, अनि मासु नभइकन उसलाई भित्र भातै जाँदैन, अनि त्यस्तो मान्छेले मासु धेरै खाने मान्छेलाई दिशा साह्रो हुन्छ, साह्रो आएपछि चाहिँ मलद्वारलाई चाहिँ उसलाई फोडिदिन्छन् र त्यहाँबाट चाहिँ फिसर या पाइल्सहरू डेभलप हुन सक्छन्। कसै कसै आजकल बानी चाहिँ सबैले गेजेट चलाउँछ, मोबाइल चलाउँछ। मोबाइल चलाउँदाखेरि के हुन्छ भने टोइलेटमा गएर लङ टाइम चाहिँ एक घन्टा चाहिँ टोइलेटमा मोबाइल हेर्दै बस्छ, त्यसले गर्दा पनि त्यो बल्ज हुँदा हुँदा चाहिँ पाइल्स क्रिएट हुन्छ।
ए, यो जुन भन्नुभयो नि टोयलेटमा कतिजना बसिहाल्छ होइन आधी घन्टा, मेरो पनि साथीहरू छन् त्यस्ता होइन, मोबाइल लिएर जान्छन् टोयलेटमा, एक घन्टासम्म मोबाइल चलाएर बस्छन् होइन। त्यस्तो केसमा जुन हजुरले भन्नुभयो नि त फिस्टुलाहरू जस्ता रोगहरू लाग्ने सम्भावना छ।
त्यस्तो केसमा फिसर र पाइल्स चाहिँ हुने 100% नै हुन्छ। त्यो चाहिँ आधी घन्टा एक घन्टा आजकलको बच्चाहरू धेरै बस्छ, त्यस्तो केसमा चाहिँ धेरै नै हुन्छ। त्यही भएर चाहिँ फाइबर डाइटिङहरू खानुभयो भने कन्स्टिपेसन हुँदैन। जस्तै अब हामीले फ्रुट्स खाने बानी छैन, एप्पल खानु पऱ्यो, दिनको एउटा एप्पल खाने, मेवा खाने होइन, अनि सलादहरू गाजर मुला काँक्रोहरू चाहिँ यिनीहरू खायो भने त्यसले चाहिँ राम्रो गर्छ। र मान्छेहरूको कस्तोमा खानपिन पुरै परिवर्तन छ कि र बेलुका पार्टीमा गएर दही खाइन्छ। हाम्रो आदमी के छ भनेपछि बिहान दुध, बेलुका दिउँसो मही, बेलुका दुध खाने तरिका छ। र मान्छेले उल्टो पाल्टो खान्छ होइन। बेलुकाको पार्टीमा गएर टन्न खाना खाएपछि त्यो दही खाने बानी छ होइन। त्यही भएर चाहिँ अब बिहान उठ्ने बित्तिकै चिया कफी खाने बानी छ। चिया कफी खाएपछि त्यो ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्राइटिस भएपछि अरू पेटको समस्या हुन्छ। यो त देखिने पो मलद्वारमा हो, तर यसको समस्या त पेट हो। पेट ठिक नभइकन यो ठिक हुँदैन। तर पेटलाई चाहिँ राम्रोसँग चाहिँ निको गरेन भने यसले चाहिँ मलद्वारमा चाहिँ डिफ्रेन्ट पाइल्स फिसर फिस्टुला चाहिँ रोग चाहिँ देखा पर्छ।
अनि सर, यो जुन रोगहरू छ नि, यो रोगहरूलाई आयुर्वेदमा कुन तरिकाले निको पार्न सकिन्छ, कस्तो विधिहरूले निको पार्न सकिन्छ?
यसमा चाहिँ हाम्रो कस्तो छ भने सामान्य भाषामा भन्दाखेरि सुरुको केसमा चाहिँ हामीले जेनरली मेडिसिनबाट ठिक हुन्छ, तर त्यही पाइल्स चाहिँ अलिकति चाहिँ सेकेन्ड डिग्री जस्तो गयो भने त्यसलाई चाहिँ हामीले क्षारकर्म विधि भन्छ। भनेपछि त्यो इन्टरनल पाइल्सको सेकेन्ड डिग्रीलाई चाहिँ हामीले त्यो एउटा लेप हुन्छ नि, त्यो लेप लगायो भने सुकेर जान्छ। त्यो पनि अलि लेट कन्डिसनमा आयो, थर्ड डिग्री फोर्थ डिग्री कन्डिसनमा आयो भने त्यसमा हामी क्षारसूत्र या एक्सटर्नल पाइल्स छ भने क्षारसूत्र विधिबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बाँधेर चाहिँ खसाल्छौँ होइन। त्यही फिस्टुला भयो भने फिस्टुलाको लागि चाहिँ सुरुमै तपाईँलाई क्षारसूत्र गर्नै पर्छ, अरू कुनै विकल्प छैन। यसको बेस्ट ट्रिटमेन्ट नै क्षारसूत्र हो। त्यही भएर फिस्टुला केसमा चाहिँ क्षारसूत्र चाहिँ एकदम राम्रो हुन्छ। र फिसर केसमा चाहिँ तपाईँको सामान्य केसमा सुरु केसमा त औषधिबाट ठिक हुन्छ, क्रोनिक भयो भने बल्ल त्यसलाई सर्जरी गर्नुपर्ने हुनसक्छ। सामान्य सर्जरी त्यो पनि सामान्य हुन्छ, नत्र चाहिँ सुरुको केसमा चाहिँ औषधिबाट ठिक हुन्छ। लेट गयो भने क्षारकर्म या क्षारसूत्र या सामान्य सर्जरिकल प्रोसिड्युर गरेर चाहिँ ठिक गर्न सकिन्छ। जेनरली क्षारसूत्र भन्ने बित्तिकै क्षार प्लस सूत्र हुन्छ। सूत्र भनेको एउटा धागो, एउटा चाहिँ सर्जिकल बार्बर थ्रेड 20 नम्बर, त्यसमा चाहिँ क्षारको कोटिङ गरेको हुन्छ, आयुर्वेदिक ड्रग्सहरूको चाहिँ कोटिङ गरेको हुन्छ, त्यसबाट बनाइएको क्षारसूत्र हो। त्यसले चाहिँ हामीले चाहिँ त्यो पाइल मासलाई चाहिँ बाँध्ने, फिस्टुला ट्र्याकलाई चाहिँ लाइगेट गर्ने चाहिँ बाँध्ने चाहिँ हुन्छ। जसले गर्दाखेरि चाहिँ त्यो यसरी काम गर्छ कि त्यसले चाहिँ तिनवटा काम मेन गर्छ। त्यो घाउलाई कटिङ पनि गर्छ, त्यसले त्यो घाउलाई चाहिँ यो पुरै हिलिङ पनि गर्छ र घाउलाई चाहिँ त्यहाँबाट भएको फोहोर कुराहरू चाहिँ त्यसलाई चाहिँ वास आउट पनि गर्छ। यसरी तिनटै प्रपर्टी एउटै थ्रेडमा एउटैमा भएको हुनाले यो चाहिँ कुनै पनि अरू थ्रेडमा चाहिँ नहुने भएको हुनाले यसको इफिकेसी धेरै हुन्छ। र यो चाहिँ जेनरली चाहिँ माइनर ओटी र प्रोसिड्युरहरू चाहिँ गरेर अब कन्डिसन हेरी हुन्छ, कसैलाई मेजर ओटी कसैलाई माइनर ओटीमा चाहिँ हामी चाहिँ यो जुन सर्जरीको चाहिँ प्रोटोकल छ, प्रोटोकल सबै अपनाएर चाहिँ यो गर्नुपर्छ।
मैले रिसर्च गर्ने क्रममा क्षारसूत्रको बारेमा पढ्दा यसलाई गोल्ड स्ट्यान्डर्ड भनेर पनि बुझिन्छ। यसलाई गोल्ड स्ट्यान्डर्ड भन्नुको कारण?
र क्षारसूत्र यस कारणले चाहिँ गोल्ड स्ट्यान्डर्ड हो भने सबभन्दा पहिला त हामीले यो क्षारसूत्र गर्दाखेरि चाहिँ हस्पिटल स्टे चाहिँ कम हुन्छ, बिरामीले धेरै दिन चाहिँ हस्पिटलमा बसिराख्नु परेन होइन। विदिन 1 to 2 डेजमा या 7 डेजमा चाहिँ आफ्नो डिस्चार्ज गरेर आउनु पायो। अर्को चाहिँ लागत पैसा, आजकल त आर्थिक इकोनोमिकल क्राइसिस चलिरहेको छ, आर्थिक मन्दीमा पैसा कसैसँग छैन, त्यो कन्डिसनमा पेसेन्टलाई चाहिँ सस्तो पर्न जान्छ। र अर्को कुरा सबभन्दा ठुलो कुरा भनेको पेसेन्टलाई एकचोटि गरेपछि बार बार गर्नु नपरोस् भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो क्षारसूत्रको फाइदा के छ भने रिअकरेन्स रेट एकदम नेग्लिजिबल छ होइन। त्यही कुरा चाहिँ एलोप्याथमा चाहिँ गर्दाखेरि चाहिँ 80% रिअकरेन्स फेरि हुन्छ भन्ने डक्टरले आफै भन्छ। तर यसमा चाहिँ 1 to 5% डाटाले भन्छन्, जेनरली चाहिँ प्र्याक्टिकलमा चाहिँ नेग्लिजिबल छ, लगभग छैन जस्तो नै छ। जसले गर्दाखेरि चाहिँ यसको चाहिँ रिअकरेन्स पनि नहुने अनि कस्ट पनि कम लाग्ने, हस्पिटल स्टे पनि धेरै बस्नु नपर्ने अनि धेरै यो भइसके पनि सामान्य काम गरिराख्नु पर्ने, धेरै लङ स्टे चाहिँ घरमा पनि लामो स्टे गर्नु नपर्ने, यस्तो भएको हुनाले चाहिँ यो चाहिँ गोल्ड स्ट्यान्डर्ड र सबभन्दा बेस्ट ट्रिटमेन्ट चाहिँ मानिन्छ।
तैपनि सर, अब जस्तै रिकरेन्स रेट पनि धेरै कम छ, तैपनि मान्छेहरू एलोपेथीतिर बढी फोकस छन् यो रोगहरूमा, अनि आयुर्वेदिकतिर जानै मान्दैन। अब यसको लागि के गर्न सकिन्छ?
यसको चाहिँ कस्तो छ भने मान्छेले अवेर छैन कि मान्छेले अवगतै छैन। अहिले धेरै डक्टरहरू पनि छैन होइन, एउटा त कम डक्टर कम हस्पिटल छ, त्यसमा पनि मान्छेलाई अवेर नै छैन कि यसले गर्दाखेरि राम्रो हुन्छ। कसै कसैले चाहिँ अरू अरू चाहिँ प्याथीको डक्टरले चाहिँ रुमै फैलाइदिन्छन्, कहिले चाहिँ हो त्यसले गर्यो भने चाहिँ झन् दुख्छ धेरै, फेरि रिएक्सन हुन्छ भनेर भनिदिन्छन्। कसै कसैलाई थाहै छैन होइन। त्यसले गर्दाखेरि नै हो सरकारले यसलाई चाहिँ अलिकति प्राथमिकता दिएर यो यस्तो राम्रो gold standard treatment हो, यसलाई चाहिँ अवेर गरेर पिपलहरूलाई चाहिँ जानकारी दियो भने यो चाहिँ एकदम पपुलर हुने नै हो।
तर मान्छेलाई त त्यो कुरा त हामी एउटा व्यक्तिले गर्न सक्दैन। अब त्यो सरकारले नै यसलाई अवेरनेस चाहिँ गर्यो भने अब अहिले त पहिलाभन्दा धेरै नै मान्छे सचेत भइसकेको छ। जहिले पनि सर्जरी गर्दाखेरि चाहिँ सेकेन्ड ओपिनियन लिएर सर्जरी गर्नुपर्छ, जिउमा यत्तिकै काट्नु हुँदैन कुनै कुरा, होइन। त्यही भएर चाहिँ आजकल मान्छेले धेरै कुरा त बुझिसकेको छ, त्यही पनि यसको चाहिँ अवेरनेस र यसको चाहिँ एक्सपर्टिज चाहिँ धेरै कम भएको हुनाले यसलाई चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ त्यति भने जति चाहिँ सुविधा चाहिँ छैन भन्न सकिन्छ।
त्यो अवेरनेस नभएर बढी मान्छेहरू एलोपेथीतिर प्रिफर गरिरहेछन्।
हो हो,
सर, यो अहिले घर घरमा बिपी र डायबिटिजको कुराहरू पनि छ, अनि आयुर्वेदको माध्यमबाट यिनीहरूलाई कन्ट्रोल गर्न मिल्छ कि?
मिल्छ, मजाले मिल्छ। आयुर्वेदमा त तपाईँले अस्ति बालने भने जस्तै ज्वरोको पनि इन्स्ट्यान्ट काम गर्ने औषधिहरू पनि छ। त्यही भएर औषधि नभएको होइन। तपाईँ चाहिँ पुरै बिगारेर कन्डिसन बिगारेर आउनुहुन्छ भने पुरै औषधि स्टेरोइडहरू चाहिँ अरू औषधिहरू चाहिँ खाएर होइन लास्टमा आएर चाहिँ म अब चाहिँ आयुर्वेद खान्छु भने चाहिँ हुँदैन। तपाईँलाई आयुर्वेदको प्रपर ट्रिटमेन्ट लिन मन छ र त्यसबाट लाभ लिन मन छ भने तपाईँले केही भएन सुरुमै आउनुहोस्, होइन। केस बिगारेर केस कतै नभएर अनि आउँछन् मान्छेले, अनि रिजल्ट आएन भनेर चाहिँ त्यो भन्न पाइएन। किनकि आयुर्वेदमा पनि छ ट्रिटमेन्ट हुन केस नहुने केस पनि छ। त्यही भएर चाहिँ सुरु केसमा चाहिँ बिगिनिङ केसमा चाहिँ बिरामी आयो भने त्यसलाई मजाले आयुर्वेदबाट सबै ट्रिटमेन्टहरू उपचार गर्न सकिन्छ। कुनैमा कम होला, कुनैमा बढी होला, कुनैमा नहुन पनि सक्छ। त्यसलाई हामी चाहिँ प्रपर ठाउँमा रिफर गर्छौँ। तर पहिला त सुरुमा आउनु पऱ्यो नि त, केस बिगारेर आइसकेपछि त हुँदैन।
हजुर,
त्यही भएर चाहिँ सामान्य सुरुमा आउँदाखेरि प्रेसरको सुगरको त धेरै राम्रो राम्रो औषधिहरू पनि छ होइन हाम्रो आयुर्वेदमा, त्यसले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। तर चाहिँ प्रपर राइट टाइममा चाहिँ आउनु पऱ्यो।
जस्तै धेरैजनाले बिपीको रेगुलर बेसिसमा औषधिहरू खाइरहेको हुन्छ, यस्तो फेजमा अब आएर आयुर्वेदतिर स्विच गर्न मिल्छ कि नै? किनभने 2-3 सालदेखि ननस्टप खाइरहेको छन् मान्छेहरू।
आयुर्वेदमा स्विच गर्न मिल्छ।
हजुर,
त्यसलाई हामीले चाहिँ डिफ्रेन्ट पञ्चकर्म थेरापीबाट डिटक्स गराएर होइन, त्यसलाई त्यसको बडीलाई चाहिँ हामीले चाहिँ सर्भिसिङ गरेर अनि त्यसपछि बिस्तारै चाहिँ हामीले स्विच गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो प्यासनले पनि हामीले साथ दिनु पऱ्यो र अलिकति धैर्यता अपनाउनु पऱ्यो। त्यो अनुसार भयो भने पनि गर्न सकिन्छ।
एकैचोटि छोड्न मिलेन फेरि।
एकैचोटि छोड्न मिलेन, ट्र्यापिङ मेथडबाट ट्र्याप गर्दै जाने, उतातिर यतातिर पनि गर्दै गयो भने बल्ल चाहिँ हुन्छ।
हजुर, त्यो एकैचोटि छोड्नु मिलेन, बिस्तारै यो पनि उपचार गर्दै जाने अनि क्रममा अगाडि बढ्दै जाँदा गर्ने।
यो त्यसको एउटा प्रोसेस हुन्छ, ट्र्यापिङ गर्ने पनि प्रोसेस हुन्छ र यता हामीले चाहिँ बडीलाई चाहिँ राम्रो चाहिँ पञ्चकर्म गरेर चाहिँ पुरै होल बडीलाई चाहिँ डिटक्स बनाएर अनि त्यसपछि बिस्तारै चाहिँ हामीले चाहिँ उसको डाइट प्लान, आयुर्वेद अनुसार डाइट प्लान भइरहेकै छैन, जे मन लाग्यो त्यो खाइरहेछ।
हजुर,
सबै कुरालाई डाइटलाई गरेर उसको दिनचर्या ऋतुचर्या र सबैलाई चाहिँ उसलाई चाहिँ प्रपर चाहिँ गाइडेन्स गरिदिएर गऱ्यो भने बिरामी आफै आफ्नो ठाउँमा आइहाल्छ।
मतलब यो के भन्छ, सबै रोगको जरा भनेको हाम्रो पेट नै हो। मतलब जथाभावी खाइरहेछौँ, झन् यता अहिले काठमाडौँतिर प्रायः सबै फास्टफुडमै आफ्नो काम निप्टाइरहेछन्, चाउमिनदेखि लिएर मोमो, चाउमिन, समोसा यताउति।
हो,
यही हो मेन कारण, यिनीहरू नै हो।
हाम्रो आयुर्वेदमा के भन्छ भने खाना नै महाऔषधम हो कि, भने खाना नै सबभन्दा ठुलो मेडिसिन हो र खाना जस्तो खाना खानुभयो त्यस्तै तपाईँको जिउमा लाग्ने हो र त्यो खाना पच्ने ठाउँ नै पेट हो र पेटै ठिक नभएपछि तपाईँ राम्रोसँग डाइजेसन भएन भने त त्यो त बडीले लिन सक्दैन नि त।
हजुर हजुर
उठ्ने बित्तिकै चिया खाने, कफी खाने, बाहिर जाँदाखेरि चिया कफी खाने, मैदाको परिकार खाने, मोमो चाउमिन नान चाउचाउ बाहिर गएपछि खाँदामा त्यही खाने, घरमा आएर फेरि मासु भात खाने, अनि पानी पनि नखाने, एक्सर्साइज पनि नगर्ने भनेपछि त त्यो त भएन नि।
हजुर हजुर
त्यही भएर चाहिँ आयुर्वेदमा त यसको पुरै दिनचर्या छ।
हजुर।
दिनमा कति बेला सुत्ने, कति बेला खाने, के खाने नखाने, त्यही दुधको कन्डिसनमा या अरू कन्डिसनमा चाहिँ मान्छेले बिहान उठ्दाखेरि दुध चिया खान्छ नि त। अब त्यो चाहिँ हाम्रो आयुर्वेद के भन्छ भने बिहान खानु छ भने दही, दिउँसो खानु छ भने मही, बेलुका खानु छ भने दुध खानुपर्छ, जुन पहिला बाजे बाबाजीले गर्थे, आजकल कसैले गर्दैन होइन, एक्सर्साइज कसैले गर्दैन। त्यही भएर चाहिँ त्यो पेट ठिक राख्यो भने 80% केस चाहिँ यतिकै ठिक हुन्छ।
अनि यसको आयुर्वेदमा पेटलाई डिटक्स गर्ने प्रक्रियाहरू पनि के के होला?
हाम्रो आयुर्वेदमा बेस्ट प्रक्रिया छ पञ्चकर्म विधिबाट छ। त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट विधि छ, त्यो विरेचन कर्म पनि भन्छ। र पञ्चकर्मबाट तपाईँले होल बडीलाई चाहिँ डिटक्स गरेर आफ्नो चाहिँ पुरै यो कार सर्भिसिङ जस्तै जिउ सर्भिसिङ गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँ प्रत्येक 1 इयर्समा गर्नुभयो भने तपाईँले त धेरै मेडिसिन खानै पर्दैन, लाइफ यतिकै हेल्दी हुन्छ।
जस्तै हाम्रो बडी नर्मल नै छ होइन, सपोज फर इक्जाम्पल हाम्रो बडी नर्मल नै छ, त्यही पनि हामीले त्यो पञ्चकर्म जुन भन्नुभयो त्यो गर्न मिल्छ कि नै?
एकदम गर्न मिल्छ। म आफै प्रत्येक वर्ष प्रत्येक इयर्स म आफ्नो बडीको पञ्चकर्म गरेर डिटक्स गर्छु र यो प्रत्येक वर्ष गर्दाखेरि त हाम्रो आयु पनि बढ्छ र हामीले कुनै रोग पनि लाग्दैन र हाम्रो रोग क्षमता लड्ने क्षमता छ त्यो बढ्छ।
हजुर हजुर।
यस्तो एन्टिबायोटिक स्टेरोइड या अदर केही आजकल एन्टिबायोटिक रेजिस्टेन्टको कुरा धेरै आइरहेछ, तिनीहरू पनि हुँदैनन् र हाम्रो भित्र भएको जति कचराहरू छ सबै बाहिर आउँछ। त्यो कुरा त एकदम बेस्ट हो नि। त्यो त अब मान्छेले नथाहा भएर कति मान्छेले केरला गएर गराएर आउँछन् होइन, तर यहीँ सबै उपलब्ध छ। त्यो जहाँ गराए पनि त्यो गरायो भने त्यो बेस्ट चाहिँ हुन्छ।
अनि यो हजुरको पनि त आफ्नै हस्पिटल पनि छ, अब जस्तै हामीलाई केही उपचारकै लागि जानु पऱ्यो भने कहाँ जाँदा ठिक हुन्छ हजुरको लोकेसन?
तपाईँलाई चाहिँ अब जेनरली चाहिँ आयुर्वेद शिक्षण अस्पताल किर्तिपुरमा आउन सक्नुहुन्छ अफिस टाइममा।
हजुर।
जेनरली म त्यहाँ आइतबार, मङ्गलबार र बिहिबार बस्ने गर्छु र त्यो सम्बन्धी चाहिँ जेनरली त्यहाँ सर्जरीको पाइल्स, फिस्टुला, फिसर सम्बन्धी र मलद्वार सम्बन्धी बढी पेसेन्ट आउँछ। अरू अरू रोगहरू पनि तपाईँले त्यहाँ उपचार गराउन सक्नुहुन्छ र प्राइभेटमा चाहिँ आउँदाखेरि त बिहान बेलुका त्यहाँ आएर चाहिँ मसँग भेट्न सक्नुहुन्छ। नेपाल आयुर्वेद वेलनेस बल्खुमा छ, त्यहाँ चाहिँ।
सर जस्तै हजुरले सर्जरीको कुरा गर्नुभयो होइन, अनि कुन बेला I mean normal औषधिले पर्याप्त हुन्छ र कुन बेला सर्जरी गर्नुपर्ने?
सुरुको अवस्थामा चाहिँ भयो भने जेनरली पाइल्समा चाहिँ जेनरली सेकेन्ड डिग्रीसम्म चाहिँ औषधिबाट ठिक हुन्छ या क्षारकर्मबाट ठिक हुन्छ।
हजुर
थर्ड र फोर्थ डिग्रीमा एक्सटर्नल पाइल्समा चाहिँ हामी क्षारसूत्र गरिदिन्छ। फिस्टुला केसमा त हामीले चाहिँ क्षारसूत्र नै बेस्ट हुन्छ, त्यो धेरै ठुलो कम्प्लिकेसन पनि हुँदैन।
हजुर।
र फिसर केसमा त एक्युटमा चाहिँ जेनरली चाहिँ मेडिसिनबाटै ठिक हुन्छ र क्रोनिक भयो भने मात्र सिम्पल सर्जरीहरू चाहिँ गर्नुपर्छ।
सर जस्तै के भन्छ हामीलाई नर्मल रुगाखोकी लाग्दा पनि ज्वरो आउँदा पनि प्रायः जसो मान्छेहरूले प्रिफर गर्छन् एलोपेथिकतिर, अनि आयुर्वेदिकतिर यस्तो राम्रो आयुर्वेदिकतिर जानु राम्रो हो कि एलोपेथिकतिर? यो नर्मल जुन भने नि त मैले।
कुनै पनि तपाईँ सिम्पल पारासिटामोल लिनुहुन्छ भने पारासिटामोलको चाहिँ लिभरमा यति ड्यामेज गर्छ सबैलाई थाहा छ, नथाहा भए कुनै डक्टर पनि नहोला।
हजुर।
होइन, त्यति हुँदाखेरि त हामीले किन त्यो खाने? त्यो हामीसँग आयुर्वेदमा 50% हामीले किचन हो मेडिसिन, किचनमै हामीले दिएको मेडिसिन किचनमै भएको कुराहरू चाहिँ पकाएर खायो भने रुगाखोकी सामान्य ठिक हुन्छ, ज्वरो ठिक हुन्छ। त्यो भएन भने आयुर्वेदिक मेडिसिन खान पनि सकिन्छ होइन। तर त्यो पारासिटामोलले यदि हामीले लिभरलाई ड्यामेज गरिरहेछ भने हामीले किन खानु पऱ्यो? त्यो चाहिँ यो हाम्रो कल्चर जुन छ, कल्चर आयुर्वेद त 5000 वर्ष पुरानो हो नि त। त्यो त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि त हाम्रो घरको बाजे बजैलाई कहिले पनि हार्ट एट्याक हुँदैन थियो, हार्ट एट्याक यति बिगबिगी छ। त्यही भएर सबै कुराको छ। हाम्रो दिनचर्या ऋतुचर्यालाई फलो गऱ्यो भने, प्रपर आयुर्वेदलाई फलो गऱ्यो भने, यो ठग आयुर्वेद होइन, प्रपर आयुर्वेदले चाहिँ फलो गऱ्यो भने तपाईँले चाहिँ मजाले चाहिँ कहीँ जानु पर्दैन।
त्यही आयुर्वेदकै जुन हजुरले भन्नु नि किचनमै हाम्रो सबै यो औषधिहरू छ, त्यो औषधिले नै
एकदम 60% त औषधिहरू हाम्रो किचनमै छ।
हजुर त्यो औषधिहरूले ठिक हुन्छ।
अघि मैले भने नि, हाम्रो खाना नै सबभन्दा बेस्ट मेडिसिन हो।
हजुर।
जस्तो खानुहुन्छ त्यस्तै लाग्छ। खाना नै खराब भएपछि त पेट पनि खराब हुन्छ, पेट खराब भएपछि हजारवटा रोग लाग्छ।
त्यही प्यानिक गर्नु भएन। अब धेरै जसो नर्मल ज्वरो आउँदा पनि के मान्छेहरू प्यानिक गरेर एलोपेथीतिर गइहाल्छ।
हो।
अनि एज अ डक्टर हजुरले के सजेस्ट गर्नुहुन्छ, आयुर्वेदिकतिर पहिला प्रिफर गर्न कि एलोपेथीतिर प्रिफर गर्न?
सबभन्दा पहिला त केही पनि भयो भने सामान्य घरको रेमेडिजहरू चाहिँ गर्नुहोस्, जुन चाहिँ सामान्य किचनमै हुन्छ। त्यहाँबाट भएन भने सामान्य आयुर्वेदिक औषधि खायो भने ठिक हुन्छ। त्यसले भएन भने बल्ल तपाईँले चाहिँ कुनै अपरेसन गराउनु पऱ्यो या केही गर्नु पऱ्यो भने, तर सुरुमै तपाईँ आयुर्वेदिक परामर्श लिनुभयो भने तपाईँले कहीँ जानै पर्दैन।
जसलाई आयुर्वेदको बारेमा जानकारी नै छैन, पर्सनली मलाई पनि खासै त्यति धेरै थिएन। हजुरले भनेअनुसार अहिले पाइल्स भनेको के हो, फिस्टुला भनेको के हो, फिक्सर भनेको के हो, यिनीहरू अहिले झन् बल्ल जानकारी पाएँ। र जुन हजुरले भन्नुभयो नि त अब हाम्रो रुगा लाग्दा होइन, यिनीहरूको लागि घरमै होइन हाम्रो किचनमै सबै कुरा एभाइलेबल छ। त्यही हो स्टार्टिङमा हामीले आयुर्वेदिकतिर जाने, बडी कम्प्लेक्सिटी आयो भने एलोपेथिकतिर जाने होइन,
त्यो चाहिँ तपाईँले चाहिँ अब मैले भने सुरुमा चाहिँ बिगिनिङमा चाहिँ तपाईँ आयुर्वेदिक परामर्श गर्नु भने अन्त कतै जानै पर्दैन।
जानै परेन।
र कम्प्लिकेसन आयो भने इमर्जेन्सी मेडिसिन त सबैको लागि हो नि त। तपाईँको चाहिँ सिजर भनेको एलोप्याथ हो अनि आयुर्वेद चाहिँ होइन नि त।
हजुर
सुश्रुतले त 5000 वर्ष पुरानै पुरै इन्स्ट्रुमेन्टैको नाम दिइसकेछ।
हजुर हजुर।
त्यही भएर कुनै पनि टेक्नोलोजी चाहिँ एलोप्याथ आयुर्वेद हुँदैन, मेडिसिन मात्र आयुर्वेद र एलोप्याथ हुन्छन्। तर मलाई यति विश्वास छ कि सुरुको केसमा आउनुभयो भने मेडिसिनबाटै ठिक हुन्छन्, जुन चाहिँ आयुर्वेदिक मेडिसिनबाट झन् विदाउट एकदम कमभन्दा कम बडीलाई साइड इफेक्ट भएर ठिक हुन्छन्। त्यही चाहिँ अन्य केमिकल मेडिसिन खाँदाखेरि चाहिँ त्यसलाई चाहिँ जिउलाई ह्याम्पर गर्छ। त्यो ह्याम्पर गर्नुभन्दा राम्रो त घरकै कुरा खाएर ठिक गर्नु राम्रो।
हजुर। अनि सर यो आयुर्वेदिकमा त्यस्तो साइड इफेक्टहरू पनि छ कि के?
साइड इफेक्ट कस्तो, भातको पनि साइड इफेक्ट हुन्छ।
हजुर।
तपाईँले प्रपर डोजमा प्रपर तरिकाले खानु भएन भने, खालि भात खाए खाए गर्नुभयो भने त त्यसमा पनि धेरै साइड इफेक्ट हुन्छ।
हजुर।
त्यही भएर त्यही साइड इफेक्ट कुनै कुनै कुराको पनि सबै कुराको साइड इफेक्ट हुन्छ, तर त्यसलाई प्रपर डोजिङ गरेर प्रपर तरिकाले खानुभयो भने कसैको पनि कमभन्दा कम साइड इफेक्ट चाहिँ हुन्छ। र आयुर्वेदमा के हुन्छ भने आयुर्वेदमा साइड इफेक्ट कम हुन्छ नहुँदैन भन्नु कारण के हो भने आयुर्वेदमा हुने जडीबुटी त्यो हाम्रै समाजमा पाइन्छ नि त, त्यो हाम्रो बडीले चिनिरहेको हुन्छ।
हजुर।
मैले गुडुची खाएँ भने, म्याङ्गो खाएँ भने, एप्पल खाएँ भने मेरो बडीलाई थाहा छ कि यो एप्पल हो, यो उसलाई चाहिँ त्यो चिजमा चाहिँ त्यही गुडुचीमा चाहिँ तपाईँको बडीलाई चाहिँ हिल गर्ने पनि क्यापासिटी हुन्छ र तपाईँले त्यसले गर्दाखेरि जुन साइड इफेक्ट हुन्छ नि त्यो साइड इफेक्टलाई चाहिँ रिकभर गर्ने पनि क्यापासिटी त्यही मेडिसिनमा हुन्छ, जसले गर्दाखेरि साइड इफेक्ट कम हुन्छ। तर केमिकल मेडिसिनमा चाहिँ तपाईँ ठ्याक्कै त्यही जस्तै अब एलर्जीको लागि चाहिँ एलेग्रा खानु पऱ्यो या सिटिजेट खानु पऱ्यो या यो लिभोसेटिजिन खानु पऱ्यो भने उसले चाहिँ हाम्रो हिस्टामिनलाई चाहिँ बढ्नेलाई रोकिदिने मात्र काम गर्छ। र त्यही कारण हाम्रो हरिद्रा खण्ड खायो भने त्यसले के गर्छ भने तपाईँले त्यो हिस्टामिन सेक्रेसनलाई रोक्दैन कि प्रोपर सेक्रेसन गराउँछ, कति तपाईँलाई चाहिएको छ त्यति गराउँछ र त्यसबाट हुने साइड इफेक्टलाई चाहिँ रिकभर गर्ने उसँग अर्को तत्त्व हुन्छ, जसले गर्दाखेरि कम साइड इफेक्ट हुन्छ। तर मान्छेको लागि भ्रम के पलाइदिन्छ भने यो साइड इफेक्ट हुँदैन, यो चाहिँ साइड इफेक्ट धेरै हुन्छ होइन। तर हामीले साइड इफेक्ट कम हुनुको कारण चाहिँ त्यो हो।
अनि यो सर अब साइड इफेक्टकै कुरा आयो होइन, अब नर्मल कुराहरू हुँदा रुगाखोकीहरू लाग्दा डक्टरको परामर्शले आयुर्वेद पनि औषधि खानु पऱ्यो कि के? नर्मली हामीले आफै युज गर्दा पनि हुन्छ?
त्यो त अब कुन कन्डिसनमा हो। अब
जस्तै नर्मल रुगाखोकी लाग्यो भने
रुगा खोकी लाग्यो भने सामान्य तातो पानी खाने घरमा होइन, अनि त्यसपछि काँडाहरू तुलसीको भयो होइन, तुलसीको दालचिनीको काँडाहरू बनाएर खायो भने पनि कम हुन्छ होइन।
सामान्यको लागि परामर्श लिनु परेन।
सामान्यको लागि त घरमै रेसिपीहरू टन्न छ आयुर्वेदको, त्यो खाँदा हुन्छ।
हजुर।
अलिकति आफूलाई कन्ट्रोल छैन, आफू जुन आफूलाई थाहा छैन भने आयुर्वेद परामर्श गऱ्यो भने, आयुर्वेदिक डक्टरसँग भेट्यो भने झन् प्रोपर गाइडेन्स गरिदिन्छ, त्यसले गर्दा चाहिँ सही हो।
आजको पोडकास्टमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र मलाई चाहिँ यस्तो शुभ टाइम दिनुभयो र मलाई चाहिँ आएर चाहिँ आफ्नो दुई कुरा भन्न पाएँ र यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ श्रोताहरू र युट्युब च्यानलको दर्शकहरूले पनि केही आयुर्वेदको बारेमा चाहिँ सानो कुरा भए पनि सिक्न पाउँछ भन्ने आशले भोलि पर्सि चाहिँ उहाँहरूले पनि अप्नाउनुहुन्छ आयुर्वेद भन्ने आशले चाहिँ यसले चाहिँ राम्रै होला भन्ने